नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म यहाँहरूको सम्मुख मूलाङ्कबाट दैनिक राशिफल हेर्ने क्रममा त्यो राशिफल स्टार्ट गर्नुभन्दा पहिला मैले आवश्यक केही कुराहरूको भिडियो बनाएर यहाँहरूको समक्ष राख्न गइरहेको छु, ताकि यहाँहरूले जब राशिफलको मेरो भिडियो हेर्नुहुन्छ त त्यो बेलामा तपाईहरूलाई भिडियो हेर्दा दैनिक राशिफलको कुनै किसिमको मनमा जिज्ञासा नरहोस्, तपाईले सोचेको सेक्टरको तपाईले राशिफल हेर्न सक्नुहुन्छ। अब पहिला त दुईटा मैले भिडियो बनाइसके, कुन मूलाङ्क उत्तम हुन्छ, कुन मूलाङ्कको कुन मूलाङ्कसँग कस्तो सम्बन्ध छ, अङ्कको सम्बन्ध छ, सरी, यो दुईटा त भिडियो मैले दिइसके। अब आज म जुन भिडियो दिइरहेको छु त्यसमा के छ भने मूलाङ्कबाट कुन शिक्षा लिने यो कसरी निधो गर्ने, त्यसपछि जागिर गर्ने कि व्यापार गर्ने यो कसरी निधो गर्ने, र कसैले पनि काम गर्छ या व्यापार गर्छ या कुनै पनि पेसा अपनाउँछ भने उसको अन्तिम निर्णय धन कमाउनु हो। त कुन पेसा, कुन पढाइ, कुन कार्यबाट धन आउँछ, सामान्यतया मान्छेको प्रमुख लक्ष्य यही हुन्छ, मैले के पढ्ने, के काम गर्ने र कसरी हुन्छ आफ्नो घर परिवारलाई सन्तुष्ट बनाएर धन कमाउने। यस क्रममा आज म मूलाङ्कबाट तपाईले के पढ्दा ठिक रहन्छ, तपाईले के पेसा गर्दा ठिक रहन्छ, तपाईले जागिर गर्दा ठिक रहन्छ कि व्यापार गर्दा ठिक रहन्छ कि, र तपाईको जिन्दगीमा धनको स्थिति तपाईको मूलाङ्कले के भन्दैछ त्यो कुराहरू म भन्न गइरहेको छु। यो सुरुवात गर्नुभन्दा पहिला म यहाँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूले प्लिज मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, किनकि यहाँहरूको सहयोग बिना म एक कदम पनि अगाडि बढ्न सक्दिनँ। यहाँहरूको सहयोग भनेको मेरो लागि कोसे ढुङ्गा हो। हस् त अब विषयमा हामी प्रवेश गरौँ। मूलाङ्क 1 हुने व्यक्तिहरू सूर्यबाट सञ्चालित हुन्छन्। सूर्य भनेको नेतृत्वकर्ता हुन् र सम्पूर्ण ग्रहका स्वामी हुन्, राजा हुन्। एक हुने व्यक्तिले कानुनको पढाइ गर्नु या चिकित्सा क्षेत्रको पढाइ गर्नु या फार्मेसी क्षेत्र, औषधि बनाउने क्षेत्रमा फार्मासिस्ट भनिन्छ, फार्मेसीको पढाइ गर्नु त्यो राम्रो हुन्छ। र एक मूलाङ्क हुने व्यक्तिले नोकरी गर्दा पनि राम्रो हुन्छ र व्यापार गर्दा पनि हुन्छ। यदि नोकरी गर्नु, जागिर चयन गर्नु छ भने सरकारी नोकरी चयन गर्नुहोस्, लोकसेवा आयोग या अन्य सरकारी संस्थानहरूमा जागिर चयन गर्नुहोस्। त्यसपछि दोस्रोमा तपाईँ राजनीति गर्नुहोस्, किनकि सूर्य भनेको राजा हो, तपाईँबाट राजनीति हुन सक्छ। तेस्रो व्यापार पनि तपाईँले गर्नुहुन्छ। अब व्यापार के गर्ने त? व्यापार गर्दाखेरि खाद्यान्नको व्यापार गर्न सक्नुहुन्छ, औषधिको व्यापार गर्न सक्नुहुन्छ, सुन चाँदी आदिको व्यापार गर्न सक्नुहुन्छ, या तपाईँले दिमागमा आएको कुनै पनि स्वतन्त्र व्यापार गर्न सक्नुहुन्छ। र धनको स्थितिको कुरा गर्दाखेरि तपाईँको जिन्दगीमा धनको आगमन राम्रो हुनेछ र तपाईँ समाजमा धनी र प्रतिष्ठित जीवनयापन गर्नुहुनेछ मूलाङ्क 1 हुनेहरूले। 2 नम्बर भनेको चन्द्रमाको नम्बर हो। चन्द्रमा चम्किनलाई पनि सूर्यको प्रकाश चाहिन्छ र हामीले झ्वाट्ट हेर्दाखेरि 2 नम्बर जुन यसरी लेख्छौँ, यहाँ तल डन्डाको एउटा सपोर्ट छ, जबकि अरू कुनै अङ्कमा जस्तो 1 हेर्नुहुन्छ ठिङरिङ्ग उभिएको छ, 4 हेर्नुहुन्छ ठिङरिङ्ग उभिएको छ, मतलब बेस कसैलाई पनि चाहिएको छैन। तर 2 नम्बर कसै न कसैको सहायताबाट चल्ने हो। 2 नम्बर मूलाङ्क हुनेहरूले यदि अध्ययन शिक्षामा चयन गर्दाखेरि हेल्थ केयर गर्न सक्छन्, फार्मेसी गर्न सक्छन्, म्यानेजमेन्ट गर्न सक्छन्, ग्रुप रिलेटेड कुनै पनि कामको पढाइ गर्न सक्छन्। र यिनीहरूले नोकरी गर्दा उत्तम हुन्छ र व्यापार गर्दा मध्यम हुन्छ। व्यापार गर्नु परेमा पनि एक्लै गर्न मिल्दैन, पार्टनरसिपमा व्यापार गर्नुपर्छ। अब पेसा चयन गर्नु पर्यो भने सरकारीमा जाने भए तपाईँ एजुकेसन सेक्टरमा जानुहोस्, teacher, professor, lecturer, reader, government सेक्टरको हायरभन्दा हायर पोस्टमा तपाईँलाई पुर्याउँछ। त्यसपछि तपाईँले आर्ट सेक्टरलाई पनि आफ्नो प्रोफेसनमा राख्न सक्नुहुन्छ, किनकि 2 भनेको कल्पनाको कारक हो।
2 मूलाङ्क हुनेहरूलाई क्रिएटिभिटी राम्रो हुन्छ र तेस्रोमा तपाईले कृषि पेसालाई चयन गर्न सक्नुहुन्छ। यदि व्यापार चयन गर्नु छ भने तपाई तरल पदार्थको व्यापार गर्नुहोस्, औषधिको व्यापार गर्नुहोस्, कुनै पनि तरल पदार्थ नर्मल मिनरल वाटर गर्दा पनि हुन्छ, सोडा वाटर गर्दा पनि हुन्छ, लस्सी, फ्रुट जुस आदिको गर्दा पनि हुन्छ, तरलको व्यापार गर्दा हुन सक्छ। र तपाईको जीवनमा धनको स्थिति भन्ने हो भने तपाईको आय चाहिँ स्थिर रहन्छ, थोरै होस् धेरै होस् एउटा चाहिँ पर्मानेन्ट इन्कम रहन्छ। तर त्यो आयलाई थप आय गर्ने क्रममा तपाईको विचार परिवर्तनशील भइरहन्छ र तपाईले साइडमा कहिले यो गर्ने, कहिले त्यो गर्ने, कहिले त्यो गर्ने, कहिले त्यो गर्ने गर्नुहुन्छ। र धनको स्थिति मध्यम भन्नुपर्छ। यहाँ मुखमा माड जोड्ने बाटो कहिले पनि टुट्दैन, एउटा कमाउने खाने भाँडो चाहिँ रहिरहन्छ। धन बढाउने क्रममा तपाईको उतार चढाव आइरहन्छ। मूलाङ्क 3 भनेको देवगुरु बृहस्पतिको हो। यिनी ज्ञान र विद्वताका कारक हुन्। देवगुरु बृहस्पति 3 जसको मूलाङ्क छ त्यसले पत्रकारिता, जर्नलिज्म पढ्दा हुन्छ, मास कम्युनिकेसन पढ्दा हुन्छ, पब्लिक रिलेसन पढ्दा हुन्छ, पोलिटिकल साइन्स पढ्दा हुन्छ। र मूलाङ्क 3 उनीहरूले जागिर पनि गर्न सक्छन् र यिनीहरूले स्वतन्त्र कार्य गर्नुपर्छ। व्यापार गर्नु छ भने कसैलाई पार्टनरसिपमा राखेर गरेको व्यापार फाप्दैन। अब तपाईलाई नोकरी चयन गर्नु छ भने टिचिङ तपाई गर्नुहोस्, हायरभन्दा हायर पोस्टमा पुग्नुहुन्छ। पर्सनल कोचिङ इन्स्टिच्युट चलाउनुहोस् या प्राइभेट कलेजमा तपाई प्रोफेसर आदि इत्यादि हुनुहोस् या प्राइभेट सेक्टरको कुनै जब हायर पोजिसनको रोज्नुहोस्, खोज्नुहोस्, त्यो पाउनुहुन्छ। यदि तपाईलाई पर्सनल काम, व्यापार आदि इत्यादि गर्नु छ भने कानुनी कार्य भयो, लेखन कार्य भयो, तपाईले किताबहरू लेख्न सक्नुहुन्छ। त्यसपछि फिनान्सियल म्यानेजमेन्टको कार्य भयो, बचत तथा सहकारी संस्थाहरू खोलेर कार्य चलाउने। हुन त अहिले बचत तथा सहकारी त तथानाम भएर बसेको छ, इथो नष्ट न तथो भ्रष्ट छ। तपाई सोसियल सर्भिसमा लाग्न सक्नुहुन्छ, तपाईले पोलिटिक्सलाई पनि आफ्नो सोच्न सक्नुहुन्छ। र तपाईको जिन्दगीमा धनको स्थिति चाहिँ धेरै दह्रो रहन्छ र तपाईले आफ्नो जिन्दगीमा मूलाङ्क 3 हुनेहरूले पर्याप्त धन कमाउनु हुनेछ र समाजमा एउटा प्रतिष्ठित जीवनयापन गर्न सक्नुहुनेछ। मूलाङ्क 4 हुनेहरूले इन्जिनियरिङ पढ्दा ठिक रहन्छ, टेक्निकल सेक्टरको पढाइ ठिक रहन्छ। त्यसपछि 4 नम्बर भनेको यसले विदेशलाई पनि हेर्छ, त यस्ता व्यक्तिहरूले इन्टरनेसनल रिलेसन भयो, यस्ता पनि पढ्दा हुन्छ। जागिर खोज्नु छ भने पहिलो प्राथमिकता तपाईको IT sector हुनुपर्छ, दोस्रो प्राथमिकतामा सेयर मार्केट हुनुपर्छ, तेस्रो सेलेक्सनमा चाहिने तपाईको के भन्छ भने कूटनीतिज्ञको जागिर, जस्तो एम्बेसीमा हुन्छ जागिर, त्यस्तो जागिरहरू र त्योसँग सम्बन्धित पढाइ, पब्लिक रिलेसनको पढाइ भयो, इन्टरनेसनल म्यानेजमेन्टको पढाइ भयो, आइटीको पढाइ भयो, यिनीहरू रोज्न सक्नुहुन्छ। र 4 नम्बर हुनेहरूको दिमाग भनेको खुरापात दिमाग हो। उनीहरूले गतिलो पाराले कहिले पनि सोच्दैनन्, अलिकता आउट अफ बक्स सोच्छन्। That may be constructive also, that may be destructive also. त्यसको result after the implementation of the plan or work मात्रै हुन्छ। त यस्ता व्यक्तिले जागिर रोज्ने हो भने सरकारी क्षेत्र या निजी क्षेत्रमा आइटीको कार्य रोज्नु पर्यो र व्यक्तिगत काम गर्ने हो भने आइटीको ट्रेनिङ चलाउनुहोस्, IT institute चलाउनुहोस् कोचिङको, या तपाईले सेयर मार्केटमा काम गर्नुहोस्, या तपाईले इलेक्ट्रोनिक्स गुड्सको काम गर्नुहोस्, या तपाईले कपडा सम्बन्धी काम गर्नुहोस्। र 4 मूलाङ्क हुनेहरूको जिन्दगीमा धनको उतार चढाव प्रशस्त हेर्न पाइन्छ, तर यिनीहरूले आफ्नो जिन्दगीमा एउटा ठुलो अचल सम्पत्ति पनि प्राप्त गर्छन्। 5 नम्बर बुधको हो। मूलाङ्क 5 भनेको बुधको हो र यो वाणी, व्यापार, वाणिज्यको कारक हो। यसकारण चाहिने 5 अङ्क हुनेहरूले फिनान्स पढ्नु, बिजनेस म्यानेजमेन्ट पढ्नु, एग्रिकल्चर पढ्नु, इकोनोमिक्स पढ्नु ठिक रहन्छ। र जागिरको हकमा ब्याङ्किङमा जागिर गर्नु, मार्केटिङ म्यानेजमेन्ट सम्बन्धी जागिर गर्नु या पत्रकारिता गर्नु या कुनै मल्टिनेसनल कम्पनीमा एचआरमा काम गर्नु, यो सबै जबहरू 5 नम्बरलाई सुट गर्छ। गभर्मेन्ट इन्स्टिच्युटको या प्राइभेट सेक्टरको कुनै पनि सेक्टरमा जागिर खाँदाखेरि। यदि आफ्नो काम गर्नु छ भने पर्सनल स्टक मार्केटिङको एजेन्सी खोल्नुहोस्, ट्रेडिङ खोल्नुहोस्, त्यसमा कस्टमरलाई सर्भिस दिनुहोस्, इलेक्ट्रोनिक्स गुड्सको तपाईँ काम गर्नुहोस्। त्यसपछि आएर 5 अङ्क हुनेहरूले छोटो अवधिमा धेरै राम्रो धन कमाउँछन्, किनकि 5 नम्बर वाणिज्यको कारक भएको हुनाले 5 नम्बरलाई जब पैसामा हात हाल्छन् त उनीहरूलाई पैसा कमाउन पटक्कै टाइम लाग्दैन। अब अगाडि बढ्दाखेरि भिडियो साह्रो लामो हुन्छ, अत यसलाई म यहाँ टुङ्ग्याउँछु। अर्को पार्ट म चाँडै लिएर यहाँहरूको सम्मुख उपस्थित रहन्छु। अब एउटा कुरो यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी भविष्यफल त मूलाङ्कबाट हेर्छौँ, हामीले चाह्यौँ भने भाग्याङ्कबाट पनि हेर्न सक्छौँ। तर कुनै पनि कुरो शिक्षा के गर्ने, जागिर के गर्ने, व्यापार के गर्ने, आफ्नो काम गर्ने कि जागिर गर्ने, वित्तीय स्थिति कस्तो रहन्छ, मालको कुरा हो, गाँठीगुठी कस्तो रहन्छ, त्यो सबै विचार गर्नको लागि तपाईले ड्राइभर नम्बर, कन्डक्टर नम्बर, त्यसपछि डेट अफ बर्थ राखेर लोसो ग्रिड बनाएर लोसो ग्रिडको आधारबाट कुनै निर्णय लिनुहोला। र यहाँहरूलाई पर्सनल कुनै जिज्ञासा छ अङ्क ज्योतिष सम्बन्धी, चिना सम्बन्धी या हस्तरेखा सम्बन्धी भने यहाँहरूले मेरो वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि मैले सामान्य एउटा शुल्क राखेको छु। र अहिले छुट्टिनुभन्दा पहिला म यहाँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। यहाँहरूको यो एउटा सहयोग मेरो लागि कोचे ढुङ्गा हुनेछ। यति भन्दै अहिले म आफ्नो भिडियो समाप्त गर्ने आज्ञा चाहन्छु। हस्, अहिलेलाई यति नै। तपाईहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र मलाई आज्ञा दिनुहोस्। धन्यवाद।